नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले यसपल्ट खास गरेर पछिल्लो समय देखिएको सीमा विवाद, करिब 200 वर्ष अगाडिदेखि नै विभिन्न सन्धि सम्झौताहरू भए र नेपालको र छिमेकी मुलुकको सीमामा छिटफुट समस्याहरू छन्। समस्याका समाधान दीर्घकालीन रूपमा हुन सकिरहेको छैन। बेला बेला कुरा उठ्ने गर्छ अनि फेरि सेलाउँछ। समस्याको चुरो पहिल्याएर समाधान भइसकेको अवस्था छैन। कहिले उठ्छ कहिले सेलाउँछ। यसै बिचमा गत हप्ता मात्रै नेपाल सरकारका प्रधानमन्त्रीले सीमाको सन्दर्भमा सम्बोधन गरिसकेपछि सीमा विवाद सतहमा आएको छ, बहस गर्मागर्मी बढेको छ। यसै सन्दर्भमा हामीले यही सेरिफेरोमा नेपाल र मित्र राष्ट्र भारत अथवा चीनको पनि भनौँ सीमा विवाद के कस्तो हो, कस्ता सीमाहरू विवाद छन् र यसको दीर्घकालीन समस्या समाधानका उपायहरू के हुन सक्छन् र कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्न सीमाविद बुद्धिनारायण श्रेष्ठलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धन्यवाद छ।
मैले थोरै पृष्ठभूमिमा चर्चा गर्न खोजेँ। 200 वर्ष अगाडिदेखि नै नेपाल र भारत, मित्र राष्ट्र भारतबीच सीमा समस्याका कुराहरू उठ्ने सेलाउने, उठ्ने सेलाउने, समाधानको ठोस मूर्त रूप लिन सकिरहेको छैन। यसको मूल चुरो कारण चाहिँ के हो, कस्तो सीमा समस्या छ र यो समाधान हुन नसक्नुको चुरो कारण चाहिँ के होला?
हो, अब हाम्रो नेपालको सिमानाको ऐतिहासिक पृष्ठभूमि बताउँदाखेरि सुगौली सन्धि 4 मार्च 1816 को सुगौली सन्धि आउँछ। सुगौली सन्धि हुनको कारणले गर्दाखेरि नेपालको मेचीदेखि टिस्टासम्मको भाग नेपालले गुमाउनु पर्यो अनि पश्चिममा महाकाली नदीदेखि लिएर किल्ला काँगडासम्मको भाग गुमाउनु पर्यो। यसरी सुगौली सन्धि हुँदाखेरि नेपालको तराईको भाग एक चिन्टु जति पनि नेपालको समतल जग्गा थिएन, तर 7 महिनापछि फेरि नेपालले पूर्व तराई फिर्ता पायो, राप्तीदेखि कोशीसम्मको भाग फिर्ता पायो। सुगौली सन्धि भएको 44 वर्षपछि जङ्गबहादुरको पालोमा नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर इत्यादि चाहिँ जिल्लाहरू भएर वर्तमान नेपालको सिमाना अहिले कायम भएर आइराखेको छ। यद्यपि बेला बेलामा भारत र नेपालको बिचमा कहीँ कतै सिमानाहरूमा काचाक कुचुक पर्ने, कतै मिचियो भन्ने इत्यादि भन्ने कुराहरू चाहिँ यता
यताकता आइरहन्छ,
बेला बेलामा आइरहन्छ। यहाँले भन्नुभयो जस्तो सिमानाको कुरा आउँछ अनि फेरि सेलाउँछ, फेरि आउँछ।
यसको चाहिँ यो सिमानाको दीर्घकालीन समस्या समाधान गर्न दुवै पक्ष सक्रिय भएर सदाको लागि अन्त्य गर्न चाहिँ किन तत्पर नभएको होला? चुरो समस्या चाहिँ कहाँनिर गएर रोकिया होला यहाँलाई जान्दाखेरि?
हो, अब दुई देशको बिचको सीमा समस्यालाई समाधान गर्नलाई अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विभिन्न विकल्पहरू छन्। सबभन्दा पहिलो कुरो चाहिँ आपसी समन्वय हो कि अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के छ भनेदेखि चाहिँ अब डायलग, डिस्कसन, नेगोसिएसन, त्यसपछि अनि compromise, understanding, trust each other, यस्तो माध्यमबाट सीमा समस्या समाधान गर्न सकिन्छ। र यसरी भनौँ आपसी संवाद, कुराकानी गर्न र सीमा सम्बन्धी समस्या समाधान गर्न सन् 2014 मा नै नेपाल र भारतको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा पहिलोचोटि भ्रमण गर्न आउँदा अघि अब 2071 साल साउन 20 गते हो क्या, उहाँ पशुपतिनाथमा दर्शन पनि गरेर साउने सोमबार पारेर आउनुभएको थियो। त्यो बेलामा दुवै देशका प्रधानमन्त्रीहरूको बिचमा समन्वय भएर सीमा सम्बन्धी आपसी डायलग, वार्ता गरेर समाधान गर्नुको निमित्त एउटा बोर्डर वर्किङ ग्रुप, नेपालको नापी विभाग र भारतको सर्वेयर जनरलको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भयो। त्यसको अन्तर्गतमा उपमहानिर्देशकको लेभलमा सर्वे अफिसियल कमिटी गठन भयो। त्यसको अन्तर्गत पनि नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा फिल्ड सर्वे टिम गठन भयो र त्यो फिल्ड सर्वे टिमले सर्वेक्षण गर्ने अनि खम्बाहरू चाहिँ भत्केको, बिग्रेको, रङ रोगन नभएकोलाई इन्ट्याक्ट गर्ने कुराहरू अङ्कन भयो। अनि अर्को चाहिँ नेपाल र भारतको परराष्ट्र सचिवको बिचमा चाहिँ अब सुस्ता र कालापानीको सम्बन्धमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर, प्राविधिक जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवले प्रतिवेदन तयार गरेर अब आफ्नो सरकारमा पेश गर्ने भनेर भनेको यस्तो मेकानिजम चाहिँ भइराखेको।
तर गत 7 वर्षदेखि बोर्डर वर्किङ ग्रुपको चाहिँ मिटिङ हुन सकेको छैन र अहिले अस्थिरता भएको छ। अब मलाई लाग्छ
भनेपछि त्यो गठन भएपछि त्यसले त्यो स्थलगत अनुगमन गरेर त्यो प्रतिवेदन बनायो कि बनाएन अथवा बनाएर बुझाउन नपाएको अवस्था चाहिँ के हो?
परराष्ट्र सचिव स्तरको
जुन जो वर्किङ ग्रुप बोर्डर
वर्किङ ग्रुपको चाहिँ 6 महिनामा एकचोटि मिटिङ काठमाडौँमा, अर्को 6 महिनामा दिल्लीमा अथवा देहरादुनमा हुने, त्यो कन्टिन्युसली भइराखेको थियो।
त्यसले स्थलगत अनुगमन गरेर जुन यहाँले भन्नुभयो त्यो गरेर रिपोर्ट तयार पारेर बुझायो अथवा बुझाउन पाएन?
हो, बुझाइसकेको छैन, काम पुरा भएको छैन। तर त्योभन्दा अगाडि सन् 1981 देखि सन् 2007 को डिसेम्बरसम्म नेपाल भारत प्राविधिक स्तरीय संयुक्त सीमा समिति गठन भएको थियो। त्यो सीमा समितिले काम गरेर नक्सा, स्ट्रिप म्याप भनेको सीमा नक्सा नै बनाएर 182 थान नक्सा बनाइसकेको छ र नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखाको 97% काम समाप्त भइसकेको छ। बाँकी 3% काम बाँकी थियो। त्यो 3% काम बाँकी भएपछि त्यो मूल समिति विघटन गरियो। त्यसपछि आएर सन् 2014मा बोर्डर वर्किङ ग्रुप, नापीको महानिर्देशकहरूको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएर त्यसले पनि काम गरिराखेको छ।
गठन गरियो फेरि,
अघि
तर पूर्णता पाउन सकेन, त्यसले काम पूर्णता पाएन।
त्यसले काम त केही गर्यो हो कि 14देखि लिएर 14 साल
काम गर्यो तर त्यसको नतिजामुखी हुन सकेन नि त, त्यसले मूर्त रूप लिन पाएन।
पुरा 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 चाहिँ हुन पनि सकेन। अहिले स्थिर भइराखेको छ, अहिले डर्मेन्ट अवस्थामा छ। त्यसलाई बिउताइयो भने फेरि त सीमा समस्या त समाधान हुन्छ नि। किनभने मैले पहिले भने अब सिद्धान्त अनुसार चाहिँ आपसी सहमति, कुराकानी, छलफल अनि पुराना नक्सा, दस्तावेज, ऐतिहासिक डकुमेन्टका आधारमा कुराकानी छिनोफानो हुनुपर्छ। त्यो कमिटीले छिनोफानो पनि गर्छ होला।
जस्तो केही वर्ष अगाडि हामीले एउटा चुच्चे नक्सा भनेर अलिकति लिम्पियाधुरा कालापानी समेटेर नक्सा जारी गऱ्यौँ, संविधान पनि संशोधन गऱ्यौँ, त्यसलाई अनुसूचीमा पनि राख्यौँ। त्यसको भूमिमा हाम्रो प्रयोग गर्ने अथवा त्यसलाई चाहिँ व्यावहारिक प्रयोग गर्न चाहिँ केले रोकेछ, के समस्या भएको छ, किन गर्न सकिरहेछैनौँ, त्यसले थप विवाद निम्त्यायो भन्छन्, यहाँलाई चाहिँ के लाग्छ?
हो, अब नेपालले 2077 साल जेठ 7 गते नयाँ चुचे नक्सा निकाल्यो। त्योभन्दा अगाडि भारतले सन् 2019 को नोभेम्बर 2 का दिनमा भारतले new political map of India भनेर निकालेको थियो र अनि हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुराको क्षेत्र अनि भारतको नक्सामा सम्मिलित गरेर बनाएको थियो। अनि नेपालले चाहिँ यसमा कुराकानी गरौँ भनेर डिप्लोमेटिक नोट पठायो, 5 चोटि डिप्लोमेटिक नोट पठायो। त्यसै बेलामा कोरोना भाइरसको कुरो पनि आयो, प्रकोप पनि आयो, अनि कुराकानी पनि हुन सकेन।
महामारी फैलियो भनौँ न।
कुराकानी नसकेको हुनाले गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँले संसदबाट पास गरेर बहुमत गरेर राष्ट्रपतिको सिलमोहर लगाएर अनि प्रक्रियागत रूपमा सूची नक्सा निकाल्यो।
प्रक्रियागत रूपमा लिगल एस्पेक्ट पुऱ्याएर हाम्रो नक्सा जारी भएको छ, तर कार्यान्वयन आउन सकेका छैन।
तर अब भनौँ
विवादको सुरुवात चाहिँ त्यहीँबाट भयो पनि भन्छन् कतिपयहरू।
हो, हाम्रो नक्सा त भन्यो तर जमिनमा भोग हुन सकेन। जमिनमा भारतले भोग गरेको सन् 1962 देखि भोग गरेको छ। सन् 1962 को अक्टोबर नोभेम्बरमा भारत र चीनको बिचमा सीमायुद्ध भयो। सीमायुद्ध साम्य भएर भारतको हार भएपछि अनि भारतीय फौजहरूले चाहिँ कहाँ बस्दाखेरि चिनियाहरूलाई चाहिँ रोक्न सकिन्छ भनेर यस्तो एउटा डिफेन्सिभ हिसाबले स्ट्राटेजिक पोइन्ट चाहिँ हेर्दै जाँदाखेरि हाम्रो लिपुलेक कालापानीको भाग देखियो।
लोकेसन हेरे, ठाउँ हेरे।
लिपुलेक चाहिँ यस्तो छ भने थुमको 20,276 फिट अर्को थुमको, अर्को पनि थुमको, दुईवटा त्यत्तिकै त्यो थुमको बिचमा यस्तो घाँटी परेर आएको भाग छ। त्यो घाँटी परेको भागबाट चिनियाहरू आयो भने हामी गोली ठोकेर फर्काउँछौँ भनेर त्यहाँ बसे। त्यसपछि अहिलेसम्म बसिराखेको छ। अनि पुराना नक्सा, दस्तावेज, सुगौली सन्धिको धारा 5 इत्यादि अनुसार त्यो भाग हाम्रै भाग हो।
भनेपछि त्योसँग हामीसँग ऐतिहासिक दस्तावेज प्रमाणहरू छ।
छ लाल भनौँ न, ठाडो भाषामा भनौँ भने लाल पूर्जा हामीहरूसँग छ, तर हामीले भोग गर्न सकेका छैनौँ। उहाँहरूले भारतले 64 वर्षदेखि भोग गरेर
पछिल्लो समय त अझ चीन र भारत त्यहाँबाट व्यापार गर्ने भनेर सम्झौता भएर सुरुवात भयो भन्ने पनि आएको छ।
हो। यो पनि सान्दर्भिक कुरा गर्नुभयो। 1.5 महिना जति अगाडि अब भारतले अब पिथौरागढ भएर त्यसपछि अनि लिपुलेक भन्ज्याङ हुँदै भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर कैलाश यात्रा गर्ने भनेर चाहिँ खुलायो अघि।
मानसरोवरसम्म
अब त्यो खुला केही हप्ता अगाडि खुलाएपछि हाम्रो सरकारले, वर्तमान सरकारले अनि यो त भएन, लिपुलेख त हाम्रो सम्प्रभुता भएको चाहिँ भाग हो भनेर हाम्रो वर्तमान सरकारले भारतलाई पनि डिप्लोमेटिक नोट पठायो, चीनलाई पनि डिप्लोमेटिक नोट पठायो। अनि भारतले चाहिँ तुरुन्तै जवाफ दियो, भारतीय विदेश मन्त्रालयको स्पोक्स पर्सनद्वारा दियो, हामीले यो लिपुलेखको भन्ज्याङ त हामीले सुरुदेखि नै प्रयोग र उपभोग गरेर आइरहेका थियौँ भनेर उनले के पनि भन्यो भने 1954 देखि नै हामीले यो उपभोग गरिरहेको हो, हामीले नयाँ कुरो केही गरेको होइनौँ भनेर भनियो कि।
प्रयोग गर्दै आएका छौँ,
अब यसमा म छोटो प्रकाश पार्न चाहन्छु कि अब उहाँहरूले 1954 देखि नै भोग गरेर आइरहेको भनेको भारतमा पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा अब तिब्बतसँग चाहिँ एउटा एग्रिमेन्ट भएको रहेछ, Border Regions Agreement on Tibet भनेर चाहिँ 1954 को जुन 17 जस्तोमा अब चाहिँ एउटा दुई देशको बिचमा एग्रिमेन्ट भएको रहेछ। त्यो एग्रिमेन्टको धारा 6 को 4 मा के लेखिएको छ भनेदेखि चाहिँ दुवै देशका जनताहरूले सानोतिनो व्यापार गर्न पाउने, पेटी ट्रेड गर्न पाउने, पिलग्रिमेज गर्न पाउने, साथीभाइलाई भेट्न पाउने, अब औषधि उपचार गर्नको निमित्त एक देशबाट अर्को देशमा जान पाउने भनेर भनिएको रहेछ अघि, त्यो भयो अघि। अनि त्यसको अन्तिम धारामा के लेखेको छ भने यो सम्झौता 8-8 वर्षमा नवीकरण गर्नुपर्छ भनेर भनिएको। सन् 1954मा भएको कुरो सन् 1962मा नवीकरण गर्नुपर्ने हो, नवीकरण भएन। किन भएन भन्दाखेरि चाहिँ भारत र चीनको बिचमा त सन् 1962मा सीमा युद्ध नै भयो, युद्ध भएको हुनाले गर्दाखेरि नवीकरण भएन। अब त्यो दफा, अन्तिम दफा अनुसार नवीकरण नभएको हुनाले मेरो आफ्नो बुझाइ है, त्यो सन्धि त मृत प्राय मरिसक्यो नि त होइन, अब चाहिँ अब नवीकरण नभएको हुनाले। अनि त्यसपछि आएर भारतलाई पनि लाग्यो होला यो मृत भइसकेको भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका थिए। अनि सन् 2015 को मे 15 का दिनमा भारत र चीनको बदलामा के बिचमा लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ अब एग्रिमेन्ट भयो।
चीन बिचमा गर्ने भन्ने किसिमको सहमति बन्यो,
त्यसको एग्रिमेन्टको दफा 28मा लिपुलेख भन्ज्याङदेखि सिपकिला भन्ज्याङ, नाथुला इत्यादि छ, लिपुलेख हामीसँग सम्बन्धित भएको भयो कि। त्यो बेलामा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला। सुशील कोइरालाले पनि दुवै देशलाई, भारत र चीनलाई पनि डिप्लोमेटिक नोट पठाएको छ। हाम्रो सम्प्रभुता भएको भागमा एक वचन नेपाललाई नसोधिकन, नेपालको स्वीकृति नलिकन तपाईँहरूले यो एग्रिमेन्ट गर्नुभएको हुनाले त्यो 28औँ दफाको पहिलो क्लज खारिज गर्नुहोला सरी भनेर पठायो। चीनले केही हप्ताभित्रमा जवाफ पठायो कि अब तपाईँहरूसँग त्यसको प्रमाण, नक्सा, डकुमेन्टहरू छ भने हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी विचार गर्छौँ, छलफल गर्छौँ भनेर भने।
उपलब्ध गराउनुहोस्।
अनि त्यसको 3 महिनापछि जस्तो लाग्यो कि चिनिया वाणिज्य उपमन्त्री नाउँ मैले साङ इची जस्तो लाग्छ कि उनी काठमाडौँको भ्रमणमा आए। हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई पनि भेटे। अनि भेटेपछि प्रधानमन्त्री निवासको बाहिर परिसरमा आएपछि तपाईँहरू जस्तै सञ्चारकर्मीले ती चिनिया चाहिँ वाणिज्य उपमन्त्रीलाई सोधे, अब भारत र चीन भएर लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य गरेकोमा नेपालको त आपत्ति छ नि, के हो भनेर भन्दाखेरि उनले जवाफ दिए कि अब नेपालले प्रमाणहरू पेस गर्छ भने पेस गरेको अवस्थामा चीन सरकारले त्यसलाई अध्ययन गरेर हामी त्यो सम्झौताको दफालाई अब संशोधन गर्न पनि हामी तयार छौँ भनेर भनियो।
त्यसो भन्दाखेरि सरकारले पेस गरेन,
हो, अब हेर्नुहोस्, त्यसको मलाई लाग्छ एक हप्ता हो, एक महिना हो कि 5 हप्तामा सुशील कोइराला प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो।
ओके,
अनि अरू पछि आएका प्रधानमन्त्रीले त्यसलाई फलोअप गर्न सकेनन्।
त्यतातिर ध्यान दिनु भएन। ओके, अब यो रह्यो कुरा, नेपाल र भारतको बिचमा सीमा समस्या चाहिँ कहाँ कहाँ छ, कस्तो कस्तो सीमा समस्या छ?
हो, अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर सीमारेखा छ।
अहिले नै भन्नुभयो जोडिया छ।
हाम्रो नेपालको 77 जिल्लामध्ये 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ। अनि त्यसमध्येमा 24वटा जिल्लाहरूमा चाहिँ कुनै ठाउँमा अतिक्रमण, वाद विवाद अनि क्लेम्स, काउन्टर क्लेम इत्यादि रहेको छ है। त्यसमध्येमा सबभन्दा ठुलो सबै प्रख्यात चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास पालिका गाउँपालिकाको वडा नम्बर 1 मा लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालको भारतले अतिक्रमण गरेको छ। यो सर्वविदित अब संसारभर छ। अहिले पनि वेबसाइटमा हेरियो भने यसले सयौँ फाइल पाउन सकिन्छ। अघि
यसको हामीसँग आधिकारिक पूर्जा छ भन्नुभयो, सिद्धियो।
छ
अब भारतले यसलाई सहज तरिकाले हस्तान्तरण गर्नुपर्छ, सहमतिमा प्रयोग गर्नु, यसो सिद्धियो, विषय टपिस भयो।
हो छ। अब यो पहिलो एउटा भयो अघि।
ओके,
त्यसको अर्को हाम्रो चाहिँ अब नवलपरासी जिल्लाको सुस्तामा 145 हेक्टर जमिन चाहिँ हाम्रो मिचिएको छ।
सुस्ता।
यो मिचिनुको कारण के हो भनेदेखि चाहिँ अब नारायणी नदीले पहिले सुगौली सन्धि भएको बेलामा लगभग उत्तरबाट दक्षिण जस्तो बगेको थियो। कालान्तरमा ठुलो बाढी आयो, सम्मत 1992मा आयो, सम्मत 2013 2032मा आयो।
यस नदीले मार्ग परिवर्तन गरिदियो।
नदी नारायणी नदी चाहिँ नेपालतिर चाहिँ धार काट्दै आयो, काट्दै आएर यस्तो अङ्ग्रेजीको सी आकार भयो, सोझै सोझै बगेकोमा सी आकार भयो। नदीले छोडेको भाग चाहिँ भारतीयले हाम्रो भनेर भनियो कि, तर वास्तवमा त्यो चाहिँ नेपालको हुनुपर्ने भनेर अनि विवाद भइराखेको छ यसमा है। र अब
दस्तावेज र प्रमाणले त त्यो पनि हाम्रै भन्छ होला, किन नक्सा पुरानो नक्सा छ, जति बेला नक्सा बन्यो सीमा निर्धारण गर्यो त्यति बेलाको नक्साले यो भूभाग यता हो, नदीको कटानको कारणले यता परेको भन्ने त प्रश्न पार्न सक्छ।
त्यो पनि हाम्रै मान्छ, पुरानो नक्सा सुगौली हो पुरानो नक्सा अङ्ग्रेजले बनाएको नक्सा अनुसार पनि त्रिवेणी घाटदेखि 3 किलोमिटर पश्चिमतर्फबाट अनि नदी चाहिँ उत्तर दक्षिण आएको छ अघि।
ओके, यस्तो समस्या अन्त कहाँ छ? अब जस्तो हिजो भारतको परराष्ट्र मन्त्रालय गण्डक नदी भन्यो, तपाईँले सिरिया नदी कि के भन्नुभएको छ क्यारे?
हो हो हो। अब यसमा कसरी समाधान गर्ने यो सुस्ताको भनेदेखि चाहिँ अब यसमा नेपाल र भारतको प्राविधिकहरूको बिचमा यस्ता नदीको बिचलाई कुरालाई लिएर फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाउने, स्थिर सीमा पद्धति अपनाउने भनेको छ। यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेको चाहिँ के छ भने यसको भयो दुई देशको बिचमा एमओयु भएरै भएको छ।
त्यो पनि पहिल्यै निर्धारण भइसकेको छ।
यो भनेको मतलब चाहिँ सन्धि भएको बेलामा नदी जहाँबाट बगेको छ त्यसलाई अटल मान्ने, चाहे त्यो नदी कालान्तरमा पूर्व फर्कोस् अथवा पश्चिम फर्कोस् भन्ने त्यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अनुसारको अङ्कन गरेर जङ्गे खम्बा ठोकियो भने सीमा समस्या समाधान हुन्छ।
ओके,
यो सीमा समस्या कसरी उत्पत्ति भएछ भने अङ्ग्रेजकै पालोमा चाहिँ खम्बा गाडिएन नदीको किनारले। उनीहरूले के विचार गरे होलान्, नदी छँदैछ, नदी भएको हुनाले जङ्गे खम्बा गाड्नु जरुरी छैन भनेर भने अघि।
त्यही नै सिमाना हुन्छ।
अब उत्तरको जुन भनौँ मैले भने अब त्रिवेणी घाटदेखि 3 किलोमिटर उता, त्यहाँदेखिको 24 किलोमिटर चाहिँ नारायणी नदीले सिमानाको काम गर्छ। जब 24 किलोमिटर अन्तिम भएपछि अनि सिमाना पश्चिम लाग्छ, सिमाना पश्चिम लागेपछि त्यहाँ पिलर नम्बर 1 एक खम्बा गाड्यो। अङ्ग्रेजकै पालोमा त्यो नदीको छेउछाउमा किनारमा खम्बा गाडेको भएदेखि त अब हो नदीले दुई चारवटा खम्बा बगाउँथ्यो होला, अरू त रहन्थ्यो नि होइन।
आज यो समस्या हुन्थेन।
त्यो कारणले समस्या भएको हुनाले अब हामीले दुवै देशको बिचमा आपसी संवाद गरेर पुराना नक्सा दस्तावेज, हजुर त्यो बाहेक अरू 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 69वटा ठाउँमा चाहिँ जस्तो भनौँ पश्चिमतर्फ चाँदनी दोधाराको कुरा भयो, त्यसपछि आएर हाम्रो शारदा ब्यारेजबाट पूर्वतर्फको भाग शारदा ब्यारेज बनाउनलाई नेपालले अङ्ग्रेजलाई दिएको जग्गामा बनाएको छ।
यो बाहेक अन्त कहाँ कहाँ समस्या छ नेपाल भारत? यो भनौँ, यो बाहेक अन्त कति छ? अहिले धेरै ठाउँमा चर्चा आएको छ, धेरै चर्चा। दोधारा
त्यसको बदलामा हामीले भनौँ अब नेपालले चाहिँ हाम्रो बर्दियाको राजापुर क्षेत्र अनि दाङको कोइलाबासा क्षेत्रमा हामीले पाएका छौँ। त्यहाँ चाहिँ अहिले पनि हेर्नुहोस्, अब सिमाना त नदीको सिमाना हुनुपर्ने हो, तर त्योभन्दा 1.5 किलोमिटर पूर्व गड्ढा चौकीमा आएर अहिले सिमाना राखेको छ। त्यहाँ अलिकति सीमा विवाद भएको छ। अनि त्यही कञ्चनपुर
जस्तो एउटा चर्चामा आएको छ अहिले पछिल्लो क्रस बोर्डर अकुपेसन भन्ने चाहिँ कहाँ कहाँ समस्या छ त?
हो क्रस बोर्डर अकुपेसन हो cross border occupation भन्नाले फेरि नेपालीमा म भनौँ अन्तरसीमा
त्यो भने के हो र कहाँ समस्या? थोरै थोरै छोटो भन्नु होला। भोगाधिकार
जग्गा भोगाधिकारको दखल गरेको है भन्नाले अब नेपालीले पनि भारतको जमिन दखल गरेको, भारतीयले पनि दखल गरेको।
जग्गामा प्रयोग गरेको, भारतले नेपालको प्रयोग गरेको भाइस भर्सा छ।
मैले 2069 सालमा एउटा मोटामोटी सर्वेक्षण गरेको थिएँ, दुई चारजना स्टाफहरू लगाएर 69 सालमा। त्यो 69 सालमा मैले अध्ययन गरेको अनुसार चाहिँ त्यो बेलामा हाम्रो नेपालको भारतसँग जोडिएको तराईको जिल्ला 20वटा जिल्ला पर्छ कि, त्यो 20वटा जिल्लाको मैले त्यस बेलामा अध्ययन गर्दाखेरि चाहिँ भारतले हाम्रो 13वटा जिल्लाको 85वटा ठाउँमा त्यस्तो जोत कमोत दखल गरेको थियो।
अध्ययन गर्दा ओके,
अनि नेपालले पनि दखल गरेको थियो। हेर्नुहोस्, अब नेपालले 4वटा जिल्लाको 18वटा ठाउँमा भारतीय जमिन, भारतीय किसानको जमिन पनि दखल गरेको थियो। अब तपाईँले राम्रो कुरा हो हो
सायद यही विषय होला। अहिले प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भनेर भनिरहँदा कतिपय प्रतिपक्ष दल भन्नुहोस् अथवा परराष्ट्रविदहरूले पनि यो अलिकति चाहिँ नि इम्याच्योर्ड भयो अथवा उहाँको चाहिँ नि ज्ञान पुगेन, यो निर्णय चाहिँ त्यति के अरे व्यवहारिक निर्णय, म्याच्योर्ड निर्णय भएन भनौँ न, परिपक्व निर्णय भएन भनेर अलिअलि विरोधको आवाजहरू पनि सुनिएको छ होइन।
हो
तपाईँ एउटा कूटनीतिक हिसाबले हेर्दा अथवा सीमाविदको हिसाबले हेर्दा प्रधानमन्त्रीले गरेको सम्बोधनलाई चाहिँ कसरी लिने?
हो, यो त अब क्रस अकुपेसनमा दखल परेको भन्नुपर्नेमा सीमा मिचिएको भनेर भन्दाखेरि चाहिँ अलिकति टर्मिनोलोजीमा फरक पर्यो है। त्यो टर्मिनोलोजीमा फरक परेको हुनाले गर्दाखेरि हो। तर हाम्रो प्रधानमन्त्रीको इन्टेन्सन चाहिँ के थियो होला भने मलाई बुझ्दाखेरि चाहिँ यो क्रस बोर्डर चाहिँ दखल कारणले नेपालीले पनि भारतको जमिन त आबादी जमिन त दखल गरेको रहेछ भन्ने हिसाबले खोज्नु भएको।
भावार्थ भन्न खोजेको भावार्थ त्यो, तर शब्दार्थ के भइदियो, हामीले नेपालले पनि मिचेको छ भन्न जाँदाखेरि विवाद भएको
तर हो, तर अब त्यो टर्मिनोलोजीमा अलिकति फरक परेर अलिक जिब्रो चिप्लिएको होला अघि। यही कारणले गर्दाखेरि त्यही साँझ परराष्ट्र मन्त्रालयले त विज्ञप्ति निकाल्यो नि त, क्रस बोर्डर हाम्रो प्रधानमन्त्रीले भन्न खोज्नु भएको क्रस बोर्डर अकुपेसनको कुरा गर्न खोज्नु भएको हो भनेर भनेको हुनाले गर्दाखेरि ओरिजिनल्ली त्यही क्रस बोर्डर अकुपेसनको हिसाबले गर्दाखेरि यस्तो कुरा भयो होइन।
जारी गरेको छ। ओके, तर विवाद यस्तो सत्तामा आइदियो कतिपयले जबरजस्त प्रधानमन्त्री भनेको कुरा ठिकै हो, नेपालले भने मिच्या छ भन्ने होडबाजी पनि चल्यो होइन।
हो हो
अब यो वास्तवमा यसलाई हेऱ्यो भने नेपालको यो सीमा समस्या समाधानको लागि राजनीतिक दलहरूबीच एक ठाउँमा आउनुपर्नेमा सत्तामा हुँदा एउटा, बाहिर हुँदा अर्को हुने समस्या पनि देखिया छ होइन, पटक पटक भएको छ नि त।
हो हो।
यो राजनीतिक दलहरू सबै एकै ठाउँमा आएर यो सीमा समस्या समाधान गर्न नसक्नुको प्रमुख कारण चाहिँ के मान्नुहुन्छ यहाँले?
अब सीमा समस्या समाधान गर्न मैले अघि पनि भने नि, संवाद सबभन्दा ठुलो कुरो हो।
यो राष्ट्रहितको विषयमा त सबै दल एक ठाउँमा हुनुपर्ने हो नि।
हो, कलेक्सन गरेर जस्तो भनौँ दुवै देशको बिचमा अब मैले यहाँ भने कि भनेन, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ समस्या समाधान गर्नलाई डायलग, अनि त्यसपछि डिस्कसन, त्यसपछि आएर नेगोसिएसन।
जस्तो हाम्रै देशको, मैले भने नि, हाम्रै देशको राजनीतिक दलहरूबीच यो साझा राष्ट्रिय मुद्दामा चाहिँ एकता हुन नसकेको अथवा त्यो एकता बनाउने प्रयास किन नगरेको होला भनेको नि मैले।
हो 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 हो। यसमा चाहिँ पहिले आजभन्दा पहिले यो सरकारभन्दा पहिलेको चाहिँ सरकारहरू के भन्थ्यो भनेदेखि चाहिँ सरकारमा बसेको बेलामा मिचिएको छैन, हामीले कालापानीको बारेमा हामी कुरा गर्दैनौँ भन्थे। जब उनीहरू सरकारबाट च्युत भएर प्रतिपक्षीमा आउँथे, प्रतिपक्षीमा आएको बेलामा कालापानीको जग्गाको बारेमा जहिले पनि कुरा उठाउँथे है। त्यो एउटा
भने यसलाई मैले यसरी यो दलहरूकै यो चरित्र अथवा यो हामी नेपाली बिचकै एकता नहुना कारणले यो समस्याको दीर्घकालीन समाधान हुन नसकेको हो भनेर बुझेँ भने ठिक बुझेँ?
यो अब दुई देशको बिचमा वार्ता, राम्रो वार्ता हुन नसकेर समाधान हुन नसकेको कुरा हो।
होइन, आपसी एकता पनि भएन नि त, सत्तामा हुँदा एउटा भन्ने, बाहिर निस्केपछि अर्को भन्ने, यो पनि त समस्या जस्तो देखियो नि।
हो हो, त्यो पनि समस्या त हो। तर यो समस्या समाधान गर्नको निमित्त चाहिँ हामीलाई जनस्तरबाट नै आवाज उठ्नुपर्छ है। किनभने सिमानाको रक्षा गर्ने भनेको त जनता हो नि। सिमानामा खित्रिक्क केही भयो भने जानकारी दिनु, इन्फर्मेसन दिने त स्थानीय सीमावर्ती जनता हुन् नि हो कि। त्यसैले उनीहरूलाई पनि राम्रोसँग सम्झाउनु पर्यो, नेपाल र भारतको सिमाना यसरी गएको छ भनेर। किनभने हेर्नुहोस्, दुई देशको बिचमा अहिले 10 गजा नै स्पष्ट छैन। खम्बा कति ठाउँमा लडेको छ, ढलेको छ, खम्बा स्थापना भएको छैन। जस्तो अब
अब यहाँनिर हामी समय अलिकति सिद्धिन लाग्छ सर है, कुरा धेरै गर्नुपर्ने छ। जस्तो प्रबुद्ध समूह इपिजी चाहिँ एउटा समूह गठन गर्यो, त्यसले पनि केही समस्या समाधानका लागि केही खाका कोरेको थियो। नेपाल सरकार तयार छ तर भारत सरकारले बुझिरहेको छैन। यस्तो सन्दर्भमा नेपाल सरकारले गर्नुपर्ने कूटनीतिक पहल चाहिँ के होला, कसरी त्यो पहल?
इपिजीको रिपिट होइन त।
हजुर,
इपिजीको प्रतिवेदन बन्नलाई कमिटी बन्न पनि दुवै देशका प्रधानमन्त्रीहरूले निर्देशन दिएर इपिजीको रिपोर्ट बन्यो।
बन्यो रिपोर्ट बन्यो त बुझ्न किन नमानिरहेको भन्ने मेरो जिज्ञासा।
2 वर्ष हो, 2 वर्ष लगाएर चाहिँ अब प्रतिवेदन बन्यो र त्यो अनुसार पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, पछि त्यसपछि आएर अब नेपालको प्रधानमन्त्रीलाई बुझाउने भन्ने भयो।
बुझाउने।
भारतीय प्रधानमन्त्रीले अहिलेसम्म बुझ्नु भएको छैन। यो बुझ्नु नबुझ्नुको कारण चाहिँ के भन्छ भने इपिजीको रिपोर्टमा नै मैले त्यो बाहिर त आएको छैन, मैले अध्ययन गरेर न्युज सुनेअनुसार चाहिँ नेपाल र भारतको सीमा खुला सीमा भएको हुनाले अवाञ्छित तत्त्वहरूले यो खुला सीमाको दुरुपयोग गरे। अब विध्वंसात्मक तत्त्वहरूले पनि खुला सीमामा सरासर आउने, विध्वंस मचाउने भएको हुनाले यसलाई नियमन गर्नु पर्यो भनेर चाहिँ त्यो प्रतिवेदनमा परेको हुनुपर्छ। किनभने इपिजीको भारतीय प्रतिनिधि प्रोफेसर विशु उप्रेती हुनुहुन्थ्यो, उहाँले नै इपिजीको 5औं बैठकमा उहाँले प्रस्तुत गर्नुभएको थियो।
मैले भन्न खोजेको नि त्यसले पनि यो समस्या समाधानको लागि एउटा खाका कोर्न सक्थ्यो, सहज गर्न सक्थ्यो।
हो,
त्यसलाई चाहिँ त्यो सफल पार्न नेपालले कस्तो कूटनीतिक पहल गर्नु पर्ला भनेको नि।
अब होइन, अब चाहिँ अब साबिकमा दुवै देशको प्रधानमन्त्रीको अब सहमतिमा बनेको हुनाले यसलाई बुझौँ भनेर चाहिँ नेपालले भारतसँग नेगोसिएसन गर्नुपर्छ। र अब नेगोसिएसन गर्दाखेरि अब दुवै देशको प्रधानमन्त्रीले अराएर बनाएको प्रतिवेदन अहिले 8औं 10औं वर्ष भइसक्यो नबुझ्दाखेरि त दुवै देशलाई, दुवै देशको छविलाई धक्का पर्छ, भारतको छविलाई पनि धक्का पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि कसरी समाधान गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ। अब प्रतिवेदन बुझ्ने बित्तिकै प्रतिवेदनमा भएका कुरा सबै लागू गर्नै पर्छ भन्ने त केही छैन, अहिलेसम्म लागू त भएको छैन नि, होइन।
छैन।
अब नेपालमा पनि कति प्रतिवेदन बनियो होला, भारतमा पनि कति प्रतिवेदन गरियो हो कि। त्यस कारणले प्रतिवेदन बुझिदिएर अनि इपिजीको सम्बन्धमा फेरि नेपाल र भारतका विद्वानहरूमा कुनै कुरा नउठ्ने तरिकाले समाधान हुन सक्छ।
ओके, अब यहीँनिर नि हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुरा गर्न बाँकी छ, कति उकुस मुकुस छ, तर के समय सीमितता छ। यहीँनिर कुरा गर्दाखेरि यो सीमा विवादकै कुरामा हामी जाँदाखेरि अब त वार्ता होला, कुनै न कुनै दिन त हुन्छ। वार्ता हुँदै गर्दाखेरि नेपालले चाहिँ पेस गर्नुपर्ने ऐतिहासिक दस्तावेज प्रमाणहरू के के छन्, के के लिएर पेस गरेर गयो भने हामीले हाम्रो भूमि आफ्नो स्वाधीनता प्राप्त गर्न सक्छौँ, उसले पनि सहज त्यसलाई त्यो स्वीकार्छ र यो दीर्घकालीन समाधान हुन्छ भनेर भन्यो भने के दस्तावेज लाने?
कस्तो राम्रो कुरा गर्नुभयो, किनभने कुनै न कुनै वर्ष कुनै न कुनै दिन त समाधान हुन्छ नि त, होइन। हामीसँग प्रमाण के छ भने सबभन्दा पहिलो सुगौली सन्धिको धारा 5 ले के भन्छ भने नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि सिमाना त काली नदी भयो नि है। अब यहाँ माखे साङ्लो आएको छ, काली नदीको उद्गम लिम्पियाधुरा हो कि लिपुलेक हो कि टिङ्कर भन्ज्याङको नजिकै हो भन्ने नेपालको भनाइ छ। अङ्ग्रेजले बनाएकै नक्साहरू सन् 1816 मा सुगौली सन्धि भयो, 1819 मा बनाएको नक्सा, 1821 मा बनाएको, 1827 मा बनाएको, 1856 बनाएका नक्साहरू छन्। त्यो नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर काली केएली काली लेखेको हुनाले त्यसलाई मान्नुपर्छ भनेर भने भारतले एकचोटि के भन्यो भनेदेखि चाहिँ उसले चाहिँ 1879 मा एउटा अर्को नक्सा बनायो अघि। उसले नक्सा बनाएपछि त्यो लिम्पियाधुराबाट निक्लेको कालीको नाम फेरेर कुटी याङटी भनेर बनायो, नाउँै फेर्यो। अनि लिपुलेकबाट निक्लेको नदीलाई अनि काली भनेर भन्यो। अनि वर्तमान भारतले केही वर्ष अगाडि त्यो पनि होइन, अब लिपुलेकभन्दा पनि दक्षिणतर्फ कालीको मन्दिर एउटा छ, कालीको मन्दिरबाट निक्लेको सानो तुरतुरे खोला छ, त्यो खोला पो काली हो त।
खोल्छ, ओके।
किनभने कालीको मन्दिरबाट निक्लेको काली हुन्छ, कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर, कहाँ छ लिपुलेकमा कालीको, त्यो कुरा राखिराखेको छ। र नेपालले चाहिँ होइन पुराना नक्सा दस्तावेजले चाहिँ अब लिम्पियाधुरा नै पुग्छ भनेर भनिएकोमा
भनेपछि वार्तामा बस्दा हामीले ती दस्तावेज लिएर जानु पर्यो।
हो। वास्तव यो मैले नक्साको कुरा गरेँ अघि, अनि सुगौली सन्धिको धारा 5 को पनि कुरा गरेँ। तेस्रो हो भनेदेखि चाहिँ सुगौली सन्धि भएको ताका नै भारतको विदेश मन्त्रालयको एक्टिङ चिफ सेक्रेटरी जोन आदेमले 1817 को फेब्रुअरी 14 मा उनले नेपालको रेजिडेन्ट त्यस बेलामा रेजिडेन्ट बसिसकेको थियो कि रेजिडेन्टलाई चिठी लेख्यो। त्यो चिठीमा के छ भनेदेखि चाहिँ गुन्जी नाभी कुटीका जनताहरूले उनीहरूको जग्गाको मालपोत तिर्न पिथौरागढमा आए र हामीले यो जमिन चाहिँ अब नेपालमा परेको हुनाले नेपालमै तिरो बुझाउनु भनेर हामीले भनेका छौँ भनेर रेजिडेन्ट यो कुरा चाहिँ नेपाल सरकारलाई लेखेर नेपाल सरकारको भारदार बम शाहलाई समेत यो कुरा चाहिँ सुनाइदिनु भनेर भनेपछि त त्यो अनुसार त त्यो चिठी त अहिले जिउँदैछ। चिठी
ओके, हजुरले भनेको प्रमाण चाहिँ कहाँ छ त अब?
हजुर, यो प्रमाणहरू नेपाल सरकारको परराष्ट्र मन्त्रालयको आर्किभमा छ।
सुरक्षित कहाँ छ? अहिले जे प्रमाण भन्नुभएको छ सुरक्षित कहाँ छ? ओके
मसँग फोटोकपी पनि ल्याएको छु मैले अघि।
ओके
त्यो चाहिँ क्या हातले लेखेको घुमाउरो यस लेखेर पनि यसो लेखेर लेखेको त्यो प्रमाण मसँग पनि छ अघि।
ओके, समय सिद्धियो सर, बुद्धि सर, हाम्रो समय सिद्धियो।
यो भयो। अर्को कुरो हेर्नुहोस् अब हो,
छोटोमा सुझाव दिनुपर्दा अहिले यो विवाद समाधानको लागि दीर्घकालीन समाधान गर्न, अल्पकालीन चाहिँ समाधानको लागि के गर्नुपर्छ, छोटो दुई वाक्यमा टुङ्गाइदिनुहोस्।
दुवै देशको बिचमा joint committee, high level joint committee बन्नुपर्छ। त्यो जोइन्ट कमिटीले राम्रो अध्ययन विश्लेषण मनन गरेर अनि तयारी नेपालले पनि तयार गर्नुपर्छ, भारतले पनि तयार गर्नुपर्छ र आपसी छलफल कुराकानी गरेर समाधान गर्नुपर्छ। समाधान गर्दाखेरि कुरा मिलेन भने नेगोसिएसन पनि गर्नुपर्छ। नेगोसिएसन भनेको कम्प्रोमाइज पनि गर्नुपर्छ। नेगोसिएट भनेको तिमी ऊ त्यो भन्छौ भने म यो त्यो भन्छु, अनि अब नेगोसिएसन गर्दा त्यो पनि होइन यो पनि होइन, यो यस्तो कुरा माध्यम अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार है यस्तो पनि आयो भने हुन्छ। तर यो चाहिँ सरकारको नीतिमा भर पर्छ। सरकारले नीति बनाउनु पर्छ र गृह कार्य राम्रो गरेर दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले संवादद्वारा नै समाधान गर्नुपर्छ। किनभने नेपाल र भारत दुई मित्र राष्ट्र हुन्, सयौँ वर्षदेखिको यो मित्रतालाई तलमाथि अब डेक चलाउनु पनि हुँदैन भन्ने मेरो आफ्नो बुझाइ छ।
मित्र राष्ट्र। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र एनटिभीले पनि मलाई सम्झनुभयो, यसको निमित्त धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपालमा बहस भइरहेको सीमा समस्याको बारेमा, सीमा समस्या के थियो र त्यसका समाधानका उपायहरू के हुन सक्छन् भनेर छलफल गऱ्यौँ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।